यति गर ल,
ल।
हुन्छ होला। भयो। यता यता
त्यसलाई कता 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 पऱ्यो
यसो गरेर नै हुँदो रहेछ हौ, मैले बुझेँ। त्यो तेर्साउनु पर्दैन रहेछ कि, ल्याउ त।
के अरे
त्यो तेर्साउनु पर्दैन रहेछ क्या, मैले बुझेँ। यसलाई के गर्ने भने नि, यसलाई लामो बनाऊ त्यो यसरी बिचमा राख, हाम्रो त्यहाँ बिचमा राख्नु भयो।
अनि सिधा ए ल अप्ठ्यारो।
तिमीलाई अप्ठ्यारो नै हुँदैन हो, त्यसरी भइहाल्दो रहेछ। Hey, what's up guys, welcome to another video guys. आज भने हामीहरू अब हर्क साम्पाङले बनाएको संस्कृति पार्कतिर जाँदैछौँ। तपाईँहरूलाई थाहा छँदैछ होला, संस्कृति पार्क धरानको सर्दु खोलामा अवस्थित छ। सर्दु खोलाको परिसरमा बनाइएको त्यो पार्क निकै नै रमणीय छ भनेर सुनेको छु, तर म अहिलेसम्म पुग्न चाहिँ पुगेको छैन। त्यसैले आज मेरो पहिलो visit. Let's see, I'll share my first impression with Sanskriti Park guys. Currently हामीहरू चाहिँ अहिले के भन्छ जिरो पोइन्टको छेउमा हिँडिरहेका छौँ। म र मेरो मिसेस, यो हाम्रो सोलो ट्राभल, धरानका छेउछाउमा भएका रमणीय ठाउँहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। पक्कै आशा छ तपाईँहरूलाई इन्जोय पनि गर्नुहुनेछ मेरो भिडियो हेरेर। Wow, the man biking without holding, त्यही त दुइटै हात छोडेर चाहिँ बाइक कुदाइरहेको रहेछ हाम्रो अगाडि जाने भाइले। खत्रै स्टन्टम्यानै रहेछ नि। आमा खत्रै हान्थ्यो र टाढासम्म हात नचलाइ तर गइदियो त यार, होइन? ओके गाइज, अहिले भने हामीहरू यहाँनिर जिरो पोइन्टमा आइपुगेका छौँ। जिरो पोइन्ट तपाईँहरूलाई थाहा छँदैछ होला, जुन ठाउँमा चाहिँ धेरै नै एक्सिडेन्ट भएको पनि थियो। अब हामीहरू चाहिँ सिधै उकालो लाग्यौँ जिरो पोइन्टदेखि माथितिर। यही बाटोमा चाहिँ इन्डियनहरूको पेन्सन क्याम्प पनि छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। नेपाल पुलिसको र आर्मीको स्कुल पनि छ यहाँनिर। Let's see, let's travel together भन्छ। आमा कति उयोहरू छ यार। यहाँनिर सिधै अगाडि जाँदा चाहिँ तपाईँ नेपाल आर्मी क्याम्प पनि पुग्नुहुन्छ। अहिले करेन्टली हामी जिरो पोइन्टदेखि माथितिर जाँदैछौँ गाइस। होपफुल्ली तपाईँहरूलाई यो हाम्रो जोर्नीको भिडियो मन पर्नेछ। मेरो हर पल प्रयास तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने अनि आफू पनि नयाँ ठाउँमा भिजिट गरेर तपाईँहरूलाई त्यो ठाउँ देखाउने नै हुनेछ। आज आवासीय महाविद्यालय भनेर देख्नुभयो सैनिक स्कुल। हामी भने त्यसैको लेफ्ट साइडबाट सिधै अगाडि बढिरहेका छौँ सर्दु खोलाको तर्फ। सायद यो टेम्पूहरू तपाईँ अगाडि देख्नुहुँदैछ, यो कि त विष्णु पादुकातिर जाने टेम्पू हो या त श्रम संस्कृति पार्क घुम्न आउनुहुने भिजिटरहरू आगन्तुकहरूलाई लिएर आएको हुनसक्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर टेम्पूहरूको निकै भिडभाड भने यहाँनिर हाम्रो हर्क साम्पाङलाई समर्थन गर्ने दिदीहरू उहाँको टी सर्ट लगाएर हिँडिरहेको पनि हामीले बाटोमा देख्यौँ। यो सर्दुको तिर फुस्रे, यसलाई भन्छ फुस्रे गाइज। हाम्रो जोड्ने निरन्तर अगाडि बढिरहेको छ भने अहिले भने यहाँनिर हामीहरू तल निकै आइसकेको छौँ। होपफुल्ली यो बाटोले हामीलाई सिधै श्रम संस्कृति पार्कमै लिएर जानेछ। निकै नै कन्जस्टेड बाटो, तर निकै राम्रो तरिकाले बनाइएको रहेछ बाटो। ओके, यो चाहिँ धरानको जलाधार क्षेत्र पनि भनेर चिनिँदो रहेछ भन्ने कुरा भर्खरै मैले साइनबोर्ड हेरेर थाहा पाएँ। सुरुमा यो पार्कलाई निर्माण गर्दा चाहिँ के पार्क पो भन्थ्यो भने, पहिले त यो के पार्क पो भन्थ्यो हामी एकचोटि आएको थियौँ नि जमानामा। पछि नाम चेन्ज गरेर यसलाई चाहिँ श्रम संस्कृति पार्क भनेर, ओसो पार्क, पहिले बिगिनिङमा यसलाई ओसो पार्क भनेर चिनिन्थ्यो भने ओसो पार्क थियो। अहिले भने यसलाई श्रम संस्कृति पार्क भनेर पहिचान छ। आज निकै नै आगन्तुकहरूको भिडभाड हामी देख्न सक्छौँ। सायद यो के भन्छ यता हो, क्या राख्न ल। ओके, आज शिवरात्रिको दिन भएको कारणले गर्दा पनि यहाँनिर चाहिँ निकै नै भिडभाड हामी देख्न सक्छौँ। बाइक पार्क गर्ने ठाउँ पनि देखिरहेको छैन। वा, ओके गाइज, अब भने म यहाँनिर स्कुटी पार्क गरेर हामीहरू अगाडि बढ्नेछौँ। यहाँनिर आउने बित्तिकै तपाईँले अगाडि देख्नुभयो निकै नै मेला जस्तो लागिरहेको रहेछ। Let's see. यहाँ मेरो मिसेसले चाहिँ सर
हिजो बा तपाईँको गीत त के पो थियो? तपाईँलाई मनपर्ने गीत राति हामीले 10-11 बजी पनि लगाएको थियौँ नि।
खै कुन गाना थियो यार, बिर्स्यो।
हजुर,
ल जाउँ।
हामी पनि आएको थियौँ।
हजुर आउनुभयो त। कता होइन, कोकाको पानी है बाटै हो आएको।
यहाँ यस्तो गर्नु न होटेलले माछाहरूलाई चाहिँ।
ओए ल जाउँ, कतातिर जाने अब? मैले मास्कै लगाएन छु।
किन त
ल
यो पनि रहेछ बा, यसमा पनि,
तह
यसमा
यहाँ हो।
ल्याउनु पर्ने रहेछ नि।
अरे सानो बुढो सुब्बा पनि पो हुनुहुँदो रहेछ त्यहाँनिर, सानो बुढो सुब्बा क्या।
हजुर, हो त नि,
ओके, नेपालको झन्डा फरफराइरहेको रहेछ। It's really feel proud whenever I see Nepali flag guys. I told you always, मैले सधैँ भन्ने गरेको छु नेपालको झन्डा देख्दा चाहिँ मैले प्राउड फिल गर्छु भने। उहाँ माथि देख्नुहुन्छ त्यहाँनिर धरान लेखिएको ठाउँ, धरान, it's Dharan.
कहाँ त्यो माथि झर्ने नि।
यहाँनिर चाहिँ सानो बाँसच्याङ पनि रहेछ। हिँड न तिमी अगाडि, हिँड हिँड। ल खत्रै ब्लगर जस्तो गर्छ त्यो क्यामेरा, जस्तो दुई दुईवटा क्यामेरा। चाहिँ धरान। यहाँनिर
How to be Dharan.
यहाँनिर माथिबाट चाहिँ हेर्दा तपाईँले यहाँको सम्पूर्ण भ्यूहरू देख्नुहुँदो रहेछ गाइज। अहिले करेन्टली ड्रोन उडाउन चाहिँ दिँदैन रहेछ, त्यही भएर मैले ड्रोन चाहिँ नउडाउने निर्णय गरेँ। Let's see, त्यही पनि कुनै ठाउँमा बसेर उडाउनु पर्छ होला यहाँको सम्पूर्ण भिडियो कैद गर्नको लागि भए पनि ड्रोन निकै आवश्यक छ। अरू कता छ? ओके गाइज, मैले तपाईँहरूलाई भनिहालेँ हामीहरू आज धरान श्रम संस्कृति पार्कमा छौँ। यो चाहिँ माथिबाट हेर्दाखेरि भ्यू चाहिँ यति राम्रो देखिएको छ। त्यहाँ तल नेपालको झन्डा फरफराइरहेको छ भने यहाँबाट यसरी घुमेर आउँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ठुलो अक्षरले धरान लेखिएको। सायद राति यो बत्ती बलेर अझ रमणीय देख्नेछ। अब यहाँबाट भने म अगाडि जाँदैछु। ओके, यहाँनिर चाहिँ सानो चिल्ड्रेन पार्क रहेछ जहाँ बच्चाहरू निकै नै रमाएर खेलिरहेको, जहाँ चिप्लेटीदेखि लिएर विभिन्न कुराहरू छ भने निकै नै आकर्षक तरिकाले बनाइएको सानो चिटिक्क परेको यो धरान संस्कृति पार्क। यदि तपाईँहरू पनि यहाँ नजिकै बस्नुहुन्छ भने एकचोटि अवश्य घुम्न आउनुहोला। मैले त निकै नै रमाइलो महसुस गरिरहेको छु अहिलेसम्म आउँदाखेरि। कुम्भकर्ण क्षेत्र भनेर लेख्नु भएको रहेछ यहाँनिर चाहिँ। भने यहाँनिर चाहिँ बोजूले सानो भारी बोकेर यहाँ देखिएको भने सर्दु खोला।
यो यस्तो थिएन, मतलब त्यो मात्रै थियो।
यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो पार्क बनाउनलाई सहयोग गर्ने व्यक्तिहरूको नामावली यसरी राखिएको रहेछ। ढुङ्गामा खुलेर डोनर फर the intake भनेर यहाँ लेखिएको रहेछ। Harka Sampang support committee UK भनेर यो चाहिँ जति पनि सहयोग गर्नुभएको छ सायद युकेमा बसोबास गर्नुहुने नेपालीहरूले नै हुनसक्छ। अब यहाँबाट केही माथि भने आयो गोर्खाली भनेर राम्रो एउटा आर्ट्स गरेर बनाइएको रहेछ। तपाईँ पनि त्यहाँनिर पिक्चर फोटो खिच्न सक्नुहुन्छ भने। अब भने म यहाँनिर माथि रक गार्डनतिर आइसकेको छु।
हो ल।
यहाँनिर चाहिँ झाँक्री दह भनेर लेखिएको रहेछ। स्वतन्त्र दिदीबहिनीहरूको श्रमदान र संसारभरिका दाताहरूको आर्थिक सहयोग निर्मित भनेर लेखिएको रहेछ। यहाँनिर अगाडि आउँदा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ वाटर फाउन्टेन, जहाँ बिचमा ढुङ्गा राखिएको रहेछ भने त्यहाँनिर वाटर फाउन्टेनबाट चाहिँ पानी आइरहेको मलाई जस्तो लाग्यो ल। भने यहाँनिर कुविन्डो राखिएको रहेछ, जहाँ बच्चाहरू बसेर फोटो पनि खिचिरहेको तपाईँ देख्न सक्नुहुन्छ।
यहाँनिर पानीमा जाऊँ। पानीमा खै। रुबी त न।
हिजो भने भ्यालेन्टाइन्स थियो, भ्यालेन्टाइन डेको उपलक्ष्यमा त्यहाँनिर चाहिँ बेलुन पनि राखिएको रहेछ। भनेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ धेरै नै राम्रो तरिकाले बनाइएको पुल।
हेर्दै गरे होइन, यो फुलकै आउनु गरी उता गेट खिच्थ्यो होइन। यसमा पनि जुम गरेर एउटा खिचौँ।
अहिले भने म रक गार्डनबाट बाहिर निस्किसकेको छु। यहाँनिर चाहिँ ओसोको मा परिनिर्वाण ध्यान केन्द्र पनि रहेछ। बिगिनिङमा यो पार्कको नाम पनि ओसो पार्क थियो, तर त्यसलाई चेन्ज गरेर यो चाहिँ संस्कृति पार्क बनाइएको छ। गाइज, पार्कबाट केही बाहिर निक्लिएको पछि मैले यहाँनिर देखेँ जननेता भन्छ नि, जननायक बीपी कोइरालाको पूर्णकदको शालिग पनि बनाइएको रहेछ, जसको स्थापना 2077 सालमा भएको रहेछ। तपाईँहरूलाई थाहा छँदैछ होला, बीपी कोइराला यस्तो नेता हो जो जननेता भनिन्थ्यो। उहाँको पालामा विभिन्न विकासहरू पनि भएको थियो। अहिलेसम्म काङ्ग्रेसहरू यही बीपीको नाम दिएर काङ्ग्रेसलाई जोगाइरहेछ। अहिले त काङ्ग्रेस पार्टी दुई विभाजन भएको पनि भर्खरै तपाईँहरूले थाहा पाउनुभयो होला। अब भने हामीहरू संस्कृति पार्क मेन पार्कमा चाहिँ जाँदैछौँ। Stay tune with me guys. यहाँनिर चाहिँ गैँडा दाइहरूले मिठो तरिकाले धुन बजाइराख्नु भएको रहेछ।
मेन पार्कमा जानेछौँ र भिडियो बनाउनेछौँ। मिठो गीत, लिम्बू संस्कृति, राई संस्कृति झल्काउने यो संस्कृति पार्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बढियाहरूले भारी बिसाएको यहाँनिर लेखिएको रहेछ, पुर्खाको इतिहास ढाकर भनेर भने यहाँनिर साना साना घरहरू निर्माण गरिएको रहेछ। ओके, सम चौतारी पार्कको समुद्घाटनको तस्बिर यहाँनिर रहेछ, जुन चाहिँ 2082 साउन 20 गते मङ्गलबार भनेर लेखिएको छ। भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भोपू आर्मी मेजरको के कसको पिक्चर भने यहाँनिर निकै चाहिँ आकर्षक ढङ्गले सिटहरू बनाइएको रहेछ। आउल
कति उज्यालो आउँछ कि ल आउनु।
भने यहाँनिर तपाईँ श्रमजीवी हातहरू देख्न सक्नुहुन्छ।
थ्री गर्नुपर्छ, थ्री गर्नुपर्छ।
केही अगाडि आउँदाखेरि यहाँनिर मैले देखेँ यो चाहिँ गोर्खा पथ रहेछ भने गोर्खा पथको मेन इन्ट्रान्समै तपाईँले यहाँनिर हर्क साम्पाङको भनाइ, माटो हुँ म, मलाई दुख्दैन कुल्च या पुज फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर उहाँको स्लोगन लेखिएको रहेछ। भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हर्क साम्पाङको स्ट्याच्यु।
जङ्गलैदेखि आएको रहेछ त हौ।
अहिले भने म यहाँनिर गोर्खा पार्कमा आइसकेको छु। गोर्खा पार्क चाहिँ निकै नै आकर्षक ढङ्गले बनाइएको रहेछ। This is uniting all the Gorkhas भनेर लेखिएको रहेछ। भने यो गोर्खा पार्क मैले अहिलेसम्म यति धेरै भिजिटरहरू आएको पार्क चाहिँ नेपालमा देखेको थिएन। यो पार्कले निकै नै धेरै इन्कम पनि गरिरहेको छ। यसको लागि चाहिँ हर्क साम्पाङ सरलाई धन्यवाद नै दिनुपर्छ, यति राम्रो पार्क बनाउन सफल हुनुभएकोमा र धरानको चिनारी गर्नुभएकोमा। वा, धेरै नै राम्रो तरिकाले बनाइएको यो गोर्खा पार्क।
It's really awesome भन्नुपर्छ। यहाँ नेपालको मात्रै होइन, नेपालदेखि बाहिर भनौँ छिमेकी देश इन्डियाबाट पनि निकै नै पर्यटकहरूको भिडभाड लाग्दो रहेछ। यहाँ चाहिँ सम्पूर्ण सहयोगी व्यक्तिहरूको आर्मीहरूको नाम लेखिएको रहेछ, डोनरहरूको नाम। गोर्खा। ओके, यहाँनिर चाहिँ वीर गोर्खालीहरूको फोटो राखिएको रहेछ। गोर्खा भिसी प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ होला सायद। गोर्खा भिसी प्राप्त व्यक्तित्वहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ओके गाइज, यो चाहिँ एकदमै राम्रो पार्क। रियली मैले पनि अहिलेसम्म नेपालमा यति राम्रो पार्क चाहिँ देखेको थिएन। I hope तपाईँहरूले पनि इन्जोय गर्नु होला यो भिडियो हेरेर भने। यदि तपाईँहरू यतै नजिकै बस्नुहुन्छ भने यहाँनिर आउन सक्नुहुन्छ र यहाँनिर आफ्नो समय व्यतीत गर्न सक्नुहुन्छ। ओके गाइज, यो हो आरा धराने। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आरा काठ चिरिरहेको। एक्चुली यो खासै राम्रो त होइन। यहाँनिर तपाईँले तलमाथि काठ पनि रोइरहेको देख्न सक्नुहुन्छ। हरेकलाई आफ्नो पेन हुने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। हामी निर्जीव भन्छौँ तर रुखहरू पनि सजीवै हो। सायद उनीहरूलाई पनि दुख्छ होला र त्यही कुरा झल्काउनलाई यहाँनिर आरा धरानेमा त्यहाँनिर रुखलाई चिरिरहेको अनि त्यहाँनिर रुख रोइरहेको भिडियो बनाइएको छ भने यो आरा धरान फलैचा गार्डन हस्तान्तरण गर्ने व्यक्तित्वको नामहरू चाहिँ यहाँनिर लेखिएको छ भने श्रमदाताहरूको नाम र मूर्तिकारको नाम पनि लेखिएको रहेछ। निकै नै आकर्षक तरिकाले बनाइएको यो ठाउँ I really enjoy a lot भन्छ। ठुलो चट्टान ढुङ्गा यहाँनिर खोलालाई पनि यति आकर्षक तरिकाले रमणीय बनाउन सकिन्छ भन्ने यो एउटा उदाहरण हो। यसको लागि चाहिँ हर्क साम्पाङलाई सल्युटै गर्नुपर्छ। धरान बजारका बाटोघाटो जस्तो उस्तै भए पनि तर यो ठाउँ भने चाहिँ निकै नै आकर्षक बनाउनु भएको रहेछ, जसले धेरै नै पर्यटकलाई तान्न सफल भएको छ।
जाउँ है।
जाने हो। गल्यो पुरा। कहाँ? कतिवटा प्रजातको हुन्छ। फुलको थुङ्गा पनि खिच्न न घरिघरि त त्यत्र थुङ्गा हुन्छ। यो के मरेको हेर्नु न त।
अब भने केही साँझ पनि पर्न लाग्यो अनि मेरो भिडियो पनि निकै लामो भइसकेको छ, त्यही भएर अब भने हामीहरू पनि बिस्तारै यो ठाउँबाट बाहिरिने तर्खरमा लागिसकेको छौँ। यहाँनिर चाहिँ तोङ्बा अनि सेलरोटी बेच्न राख्नु भएको रहेछ भोटिनी दिदीले।
बाइकवाला। हाम्रो बाइक लकडाउनमा। बुढा, ग्रिन बुद्ध भनेको त नि ऊ त्यो बाटो गएर ऊ माथि रहेछ नि त।
ए हो।
त्यो त अब हामी भ्याउँछ।
So how do you feel my dear बुढी?
I'm grateful, wonderful, wow, super, fabulous.
हो,
हल्का सम्पाङ अङ्कल, धन्यवाद तपाईँले, राम्रो पार्क छ, सबैजना आउनु होला।
thank you. यसरी नै देशको विभिन्न ठाउँमा यसरी पार्क बनाउने भए निकै पनि पर्यटकहरूको घुइँचो लाग्ने थियो होला। यो पार्कबाट पनि धेरै सिक्नुपर्ने चाहिँ मैले देखेको छु। यसरी नै आजको मेरो भिडियो भने म यहाँ अन्त्य गर्दैछु। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। See you guys in next video.